नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्नु पूर्व यो वास्तवमै व्यवस्था जुन ल्याइयो, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्यो। यो संविधानमा बोल्ने स्वतन्त्रता, मान्छेलाई चाहिँ आफ्ना विचार राख्ने स्वतन्त्रता, गीत सङ्गीतका स्वतन्त्रताहरू छन्। पछिल्लो समय यो व्यवस्था आइरहँदा बेला बखतमा खास गरी गीत सङ्गीतहरू यति धेरै चर्चामा आउँछन् कि गीत सङ्गीतले रियालिटीलाई बोकेको देख्दा या ती गीत सङ्गीतले मनमुटुमा चाहिँ ढ्याङ्ग्रो ठोकेको देख्दाखेरि साँच्चीकै नेताहरूको चाहिँ यो धरातल या यो व्यवस्था कति कमजोर छ भन्ने कुरा पछिल्ला दुईवटा गीतहरू या ती सङ्गीत या ती कथाले चाहिँ प्रष्ट देखाएको छ। खास गरी पशुपति शर्माको चाहिँ लुट्न सके लुट कान्छा, लुट्न सके लुट नेपालमै छ छुट भन्ने गत सरकारको पालामा बाहिर आउँदा एमालेका कार्यकर्ताहरूले सत्तु शराब गरे र त्यो गीतलाई चाहिँ अन्ततगत हटाउनु पर्ने, सच्याउनु पर्ने परिस्थितिमा पुग्यो। त यस्तै परिस्थिति यतिखेर गायक प्रकाश सपुत पनि यस्तै टार्गेटमा पर्नुभएको छ। उहाँको गीत पीर नामक गीत यतिखेर बजारमा आयो, अर्थात् उहाँले युट्युबमा सार्वजनिक गरेसँगै ट्रेन्डिङको नम्बर 1 मा छ। तर यसका पछाडि जुन जनयुद्धको पृष्ठभूमिसँगै एउटा यस्तो विषयवस्तुलाई देखाइयो कि जनयुद्धका चाहिँ योद्धाहरू अर्थात् त्यहाँको चाहिँ जनमुक्तिको चाहिँ पीर व्यथा र अहिलेको सिचुएसनमा नेतृत्वबाट गरिएको चाहिँ व्यवहार या गरिएको हेला या उहाँहरूको व्यवस्थापन नहुन सक्दा उहाँहरूले जिउनु परेको चाहिँ रियालिटी यथार्थतालाई बाहिर ल्याउने कुरालाई जसरी चित्रण गरियो त्यो यथार्थता हो या त्यसलाई काल्पनिक रूपमा चाहिँ यो कथाको विषयवस्तु बनाइएको त्यो कुरा चाहिँ गायक स्वयंले प्रस्तुत गर्नुपर्थ्यो कि यो कथा विषयवस्तु कसैको जीवनसँग मेल खाएमा मात्र यो संयोग हुनुपर्थ्यो भन्नुपर्थ्यो। तर त्यहाँ चाहिँ गायक चुकेको देखिन्छन्। भलै यो गीतमा चाहिँ आलोचना गर्ने कहीँ कतै यो खास गरी महिलाको चाहिँ एउटा अस्मितासँग जोडिएको विषयलाई जोडेको विषयलाई लिएर अलिकति आपत्तिजनक भए पनि समग्रमा यो गीतलाई हेर्दा समग्र यो नेपाली समाजको तितो यथार्थलाई चित्रण गर्ने जस्तो देखिन्छ। हेर्नुहोस्, यो गीतलाई लिएर यतिखेर समाज पुरै विभाजित छ। नेकपा माओवादी केन्द्र र नेकपा माओवादीसँग आबद्ध कैयौँ सङ्घ सङ्गठन र हिजोको माओवादी जनआन्दोलनका चाहिँ ती योद्धाहरूले यो गीतलाई लिएर यतिखेर आपत्ति जनाएको छ। वास्तवमा यस्तो हेरिरहँदाखेरि यो समाज चाहिँ कतातिर जाँदैछ, हामीले चाहिँ कस्तो सोच पालना गर्ने या कस्तो सोचको चाहिँ हामी पर्सेप्सन एक किसिमको धारणा बनाउँदैछौँ त्यो भने बुझि नसक्नु अवस्था छ कि वास्तवमा यही व्यवस्थामा यही अधिकारका निम्ति लडेर ल्याइएको यो परिस्थितिमा आज बन्देज लाउनु पर्ने या यसलाई चाहिँ रोकथोक गर्नुपर्ने परिस्थिति किन आयो यो बुझि नसक्नु छ। भलै यो गीत सङ्गीतमा ल्याइरहँदा या यस्ता विषयलाई ल्याउनु पूर्व केही विषयलाई सेन्सरसिप गर्ने या ती विषयलाई चाहिँ काल्पनिक विषयवस्तु बनाउनु पर्थ्यो, तर यो जुन विषयवस्तु आयो यसले आलोचना गर्ने ठाउँ चाहिँ उहाँहरूलाई पायो र यसले गर्दा अहिले विवादमा गायक प्रकाश सपुत र उहाँको गीत पीर नामक गीत चाहिँ यतिखेर विवादमा तानिएको छ। अब यसलाई के गर्छन् त्यो भने हेर्न बाँकी छ। तर यतिखेर माओवादी, सिङ्गो माओवादी यो गीत चुनावकै मुखमा आएको कारणले गर्दा यो प्रायोजित भएको उहाँहरूले चाहिँ आरोप लगाउन थालेका छन् र अतिरञ्जित रूपमा चाहिँ माओवादी आन्दोलन या माओवादीसँगको जुन योद्धाहरू जोडिए तिनीप्रतिको अपमान भयो भन्ने उहाँहरूको बुझाइरहेको छ। यसको जवाब अब गायक स्वयंले दिनुहोला, यस विषयमा आज धेरै बोलिनु। तर आज अर्को यो विवादको विषयसँगै अब यो देखाइएको चित्रणको विषय कुरा गर्ने हो भने त यो अपमानजनक या एक किसिमको चाहिँ भनौँ न महिलाको अस्मितासँग जोडिएको विषयलाई लिएर आपत्ति जनाइएको छ। तर त्योभन्दा अस्मिता लुट्ने काम चाहिँ यतिखेर एउटा भएको छ। यो राजनीतिक भाषा प्रयोग गर्दैछु, माइन्ड नगर्नुहोला। संसदमा चाहिँ जाने, नाराबाजी गर्ने र हाजिरी लगाएर भत्ता खाने 6 महिनामा 26.5 करोड रुपियाँ अहिलेका सांसदहरूले बिना काम 0% एमसीसी पास र एक दुईवटा बजेट पास गर्न बाहेक सिन्को नबाचेको यो संसदबाट 26.5 करोड रुपियाँ 6 महिनामा बुझेको देखिएको छ। हेर्नुहोस्, योभन्दा लाजमर्दो, योभन्दा अलिकति अब यो प्रयोग नगरौँ यो शब्द, बलात्कृत हुने जस्तो यो संसदको जनताको पैसा जनताले नोट तिरेका छन्, जनताले कर तिरेका छन्, लुटेर आज चाहिँ काम नगर्ने सांसदलाई भत्ता पैसा दिनुपर्ने काम छ र? यस्तो बनाएका छन्, नाराबाजी पनि गर्ने, हाजिरी पनि लाउने, यसको अस्मिता र यसको गरिमा पनि नबचाउने। अनि यीभन्दा ठुला शब्द प्रयोग नगरौँ। आज यसै विषयवस्तुमा खास गरी संसद बन्यो भत्ता खाने थलो, जहाँ 6 महिना बन्धक बन्यो संसद, 6 महिनाको नाराबाजीको उहाँहरूले भत्ता कति लिनुभयो थाहा पाउनुभयो? 26.5 करोड रुपियाँ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार एक कार्यक्रममा बोल्दै गर्दा गम्भीर प्रश्न उठाउँदै भने, संसदले भत्ता खाने बाहेकको के काम गरेको छ?
पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ। त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेको छ पार्लियामेन्ट? भत्ता खाने काम गरिरहेको छ। अनि मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्छ बिचरा? मुद्दा लडेर फिर्ता ल्याएको, मुद्दाबाट आएका सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेकाहरूले के गर्छ? त्यसै कारण हामी भन्छौँ जनतामा जानुपर्छ।
जनादेशले जबसम्म काम गर्छ त्यस दिनसम्म संसद चलाउने, जब काम गर्न छोड्छ ताजा जनादेशमा जाने भन्दै आफूले गरेका दुई विघटनको औचित्य पुष्टि गर्न खोजेका ओलीले अहिलेको संसदलाई निकम्मा बनाउने काम गरेको आरोप लगाएका हुन्। तर आकाशमा फर्केर थुक्दा आफैलाई पर्छ भन्ने हेक्का उनलाई कमै हुने गरेको छ, किनकि अदालतमा मुद्दा दायर गरेर यता विगत 6 महिनादेखि संसदलाई निरन्तर अवरोध गर्दै अर्थहीन बनाउने काम एमालेबाटै भएको छ।
संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
कानुन नबनाएर आदेश जारी गरे हुनाले त्यसको पल पलमा समस्या आउँछ। त्यसैले हरेक कुरालाई कानुनी ढङ्गले नै समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजो कराउनेहरू आज के गरेका छन् उनीहरूलाई सोध्नु। संविधान मुताबिकको कानुन, कानुन मुताबिकको नियमावली हुनु पर्यो। आदेशले देश चलाउने होइन नि, कानुनले देश चलाउने हो।
जनताका प्रतिनिधिहरूको आवाज व्यक्त गर्ने ठाउँ निरन्तर अवरोध हुँदा संसदमाथि नै अनेक प्रश्न उठेका छन्। मूलत संसदमाथि प्रश्न उठाएरै सत्ता पक्षलाई विघटनको बाटोमा पुर्याउने बिन्दु एमाले खोजिरहेको छ। यता संसद चल्न नसक्नुको कारण एमालेलाई देखाएर सत्ता घटकहरू आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन्। एमसीसी जस्ता विवादित मुद्दा पास गर्न सत्ता गठबन्धनले दिनरात संसद चलाएको थियो। प्रतिपक्षसँग संवाद मार्फत निकास खोज्न सत्ता पक्षले चासो देखाएको छैन।
कतिपय विषयहरू छन् जो जनताको सरोकारसित, राष्ट्रको सरोकारसित जोडिएका विषयहरू पनि आखिर संसदमा छलफल गरौँ भन्ने प्रयत्न हामी गरिरहेका छौँ। हेरौँ अब प्रमुख प्रतिपक्ष जनताका प्रति, संसदका प्रति कति जिम्मेवार हुन्छ, यो त तपाईँहरूको सामान्यमै छ। हामी आशा गरौँ उहाँहरूको सहभागिताले यो संसद फेरि पनि क्रियाशीलतातर्फ बढ्छ।
चालु विधेयक अधिवेशनमा एउटा विधेयकमाथि पनि दलहरूले छलफल चलाएका छैनन्। यो अधिवेशनबाट नागरिकता विधेयक, निजामती विधेयक, प्रहरी समायोजनसँग सम्बन्धित विधेयक, यौन हिंसा विरुद्धको विधेयक र तेजाब पीडितका पक्षमा कानुन बनाउन ल्याइएका विधेयकहरू पारित हुने सम्भावना थियो। तर एउटा पनि विधेयक पारित गर्न सत्तापक्ष र प्रतिपक्षले चासो देखाएका छैनन्। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध महाभियोग संसदमा ल्याएर अल्झाएर राखिएको छ। आइतबारको बैठकमा पेश गरिए पनि दलहरू यसलाई टुङ्ग्याउन भन्दा पनि लम्ब्याउनतर्फ लाग्ने मनस्थितिमा देखिएका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। सत्ता, शक्ति, भत्ता यस्तै हो। यो राजनीति, संसदीय व्यवस्था उत्कृष्ट व्यवस्था भनियो, तर विगत 6 महिनालाई फर्केर हेर्ने हो, आज पनि समीक्षा गर्ने हो। आजको बैठक पनि नाराबाजीमै सीमित रह्यो। काम के छ? नाराबाजी गर्ने। अर्को उहाँहरूले पाउने भनेको सेवा सुविधा उहाँहरूलाई वञ्चित गरिएको छैन। पछिल्लो 6 महिनामा 26.5 करोड रुपियाँ बजेट खर्च भएको संसद सचिवालयले यो विषय बाहिर ल्याएको छ। र वास्तवमा यसो हेर्दाखेरि लाग्छ उहाँहरूका निम्ति त दाना पानी रोकिएको रहेनछ। जनताका निम्ति जनताबाट भोट पनि लिने र करको नाममा नोट पनि लिने अनि चाहिँ काम नगर्नेलाई यो संसदको विकल्प के हो त? अब के साँच्चीकै यसरी नै बन्धक बनाइराख्ने या अब अर्ली इलेक्सनमा जाने? किन यसरी चाहिँ बन्धक बनायो एमाले? एमालेको विषय यतिखेर सर्वोच्च अदालतमा 14 जनाको जुन विषय थियो त्यो त आज अदालतले चाहिँ स्टे अर्डर गरिसकेको छ। अब फैसला चैत 20 गते हुँदैछ। यो बेलासम्म त अब संसद के गर्ने? किनभने अदालतमा विचाराधीन रहेको विषयलाई संसदमा उठाएर बवन्डर मुचाउने काम चाहिँ गलत हो है। तर सभामुखको भूमिका निष्पक्ष हुन सकेन होला। सभामुखले यसको आलोचना गर्ने ठाउँ या सभामुखलाई यसको कटघेरामा ल्याउने काम यो समय परिस्थितिले बताउँथ्यो। तर अदालतमा रहेको विचारलाई चाहिँ विषयलाई, विचाराधीन विषयलाई यसरी संसदमा चाहिँ अवरोध गर्दा यसले जनताले तिरेको कर, जनताले पठाएको म्यान्डेट या जनताको प्रति उत्तरदायी यो संसद किन उत्तरदायी हुन सकेन? यसको गरिमा किन बस्न सकेन? यसको जवाबदेही को? संसदले काम गर्न सकेन, भत्ता खाने थलो बनाउने।
कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते
ल नेत्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब कुरा गरौँ खास गरी यो संसद यस्तो संसद बन्दकको बन्दक छ, 6 महिनामा 26.5 करोड रुपियाँ भत्तामा खर्च भयो, तर काम एउटा पनि भएन।
हजुरलाई पनि।
नाराबाजी गर्ने, हाजिरी लगाउने, भत्ता बुझ्ने, यो कामलाई कसरी हेर्नु भएको छ ल भन्नुहोस् त?
मैले तपाईँकै टेलिभिजनमा पनि अरूमा पनि विभिन्नमा बोलेको छु। यो अहिले मात्रै 6 महिना होइन, तपाईँको 3 वर्षभित्र त्यो मन्त्रीमण्डलहरूले लगेका ती खाएको सुविधाहरू, गाडीहरू कति कति करोडका गाडी छन्, त्यो गाडी फर्क्यो कि फर्केन मलाई त अब थाहा छैन। म त कुनै मन्त्रीमण्डलको मान्छे होइन, जनता हुँ। अब त्यो फर्कै फर्केन। मैले जहाँसम्म थाहा पाए अनुसार दुईटा गाडी चाहिँ हाम्रा तराईतिरका चेलीबेटीहरूले फर्काए जस्तो लागेको सुनेको थिएँ, तर त्यहाँदेखि यताका फर्केनन्, पहिलेतिरका नि फर्केका छैनन्। त्यहाँ लगेर कतिले त आफ्नो नाममा प्राइभेट गरे भनेको पनि सुनेको छ। अनि यिनीहरू प्रत्येकले सुविधा लाने, खाने, फर्काउनु नपर्ने अनि काम गर्नु नपर्ने, तपाईँको चाहिँ अब पार्लियामेन्टलाई चाहिँ बन्धक बनाएर सुविधा खाइरहने। अनि यिनीहरूले फेरि के भन्छन् नेपाली जनतालाई, नो वर्क नो पे भन्छन्, नो वर्क नो पे। यिनीहरूलाई नो वर्क नो पे किन हुँदैन? अनि यिनीहरू संविधानभन्दा माथिका मानिसहरू हुन् त। अनि यिनीहरूले कानुन बनाउँछन्, बोल्न पाउँदैनस्, लेख्न पाउँदैनस्, तँलाई जेल हालिन्छ, 15 लाख जरिवाना तिरिन्छ, 5 वर्ष जेल हालिन्छ भन्छन्। यिनीहरू त त्यो राणाकालमा राणाहरूभन्दा पनि 3 खण्ड भयो नि त। तपाईँ अहिले हेर्नु, इन्डियाले कति ठाउँ गरिरहेछ, तपाईँको भुटान र नेपाललाई इन्डियाका व्यक्तिहरूले युक्रेन बनाउँछु भनिरहेका छन्। अनि परराष्ट्रहरू यिनीहरू कमजोर भएका होइनन्, फेल भएका होइनन्, एउटा कुटनीतिबाट यिनीहरू गिरेका होइनन्। राष्ट्रियताप्रति वफादार छन् त। यो त परोक्ष देखियो।
होइन, अचम्म त यो लाग्छ नेत्रजी, अब यो संसद भनेको त कानुन बनाउने, नीति बनाउने, त्यहाँबाट जनताका विषयमा चाहिँ आवाज उठाउने, जनताका सार्वभौम, जनताका प्रतिनिधि बोल्ने ठाउँलाई यो एउटा कुस्ती मैदान जस्तो, यो रडाको मचाएर खेल मैदान जस्तो बनायो कि यो त लाजमर्दो भयो क्या।
अहिले होइन, मैले भनिरहेको छु नि त, यिनीहरू कुनै भिजन बेगरका मान्छेहरू अर्काका भरमा पुगेका हुन् क्या। राजनीति भनेको त तपाईँको एउटा चाहिँ भनौँ न समाजसेविका हो नि त। मैले बुझेको चाहिँ, मैले हेरेँ, तपाईँ सिक्किममा एउटा पवन चामलिङ नरबहादुर भण्डारीले 14 वर्ष चलायो, अनि पवन चामलिङ आयो, पवन चामलिङले 25 वर्ष चलायो। नेता भनेको त्यस्तो हुनुपर्छ, जनताको मुटुभित्र पस्न सक्नुपर्छ नि त। नेता भनेको जनतालाई कुट्ने, पिट्ने, मुद्दा हाल्ने, जेलमा थुन्ने, अनि बोलिस भनेको जेलमा हाल्छु भनेर कानुन बनाउँदै खाने यी नेता हुन् र कसैले नेता मान्न सकिन्छ?
अब यो यसको विकल्प के त?
मैले भनिरहेको छु, म नेता भन्नै सक्दिनँ, मान्नै सक्दिनँ।
यसको विकल्प के त? अब यसको विकल्प के हो नेत्रजी?
मैले देखेका नेता यी होइनन्। तपाईँको कृष्ण प्रसाद भट्टराई, मोहन अधिकारी, तपाईँको चाहिँ गणेशमान सिंह, बीपी कोइराला, मदन भण्डारी, यिनीहरूलाई मान्न सक्छु, यी चाहिँ अरूलाई मान्नै सकिँदैन।
नेत्रजी, यसको विकल्प के हो त?
यिनीहरू भनेको जनतालाई दबाब गरेर विदेशीसँग मागेर लुटी खाने लुटेरा हुन्।
होइन, अब जनताले यसको फैसला गर्नुपर्छ, जनताले गर्नु होला। नेत्रजी, मेरो कुरा पनि सुन्नुहोस् न।
यिनीहरूले देशलाई अहिलेसम्म कति अरब चाहिँ तपाईँ खाइसके, घाटा बनाइसके, त्यो पैसा कहाँ छ? लगानी गरेको छ, 10 जना मान्छेलाई रोजगारी दिएको छैन। तपाईँ अहिले अब अहिले युक्रेनमा लडाइँ हुँदैछ नि, अब त्यो लडाइँ फिजिएर चाहिँ अब अरू देशमा चाहिँ वर्ल्ड वार भयो भनेदेखि नेपाली जनताको के हुन्छ हालत? यिनीहरूले सोचेको छ कि छैन? मेरो तपाईँको मिडिया, लोकप्रिय मिडिया मार्फत प्रत्येक पार्टी र नेतालाई मेरो प्रश्न, कुनै पनि एकजना नेपालीलाई, एकजना नेपाली विदेशमा तलमाथि हुनु हुँदैन।
हस्,
खबरदार, तिमीहरूले नेपालीलाई रोजगारी नेपालमा दिनुपर्थ्यो। राणा र शाहले यहाँ दिएको थियो, उता कल कारखाना खोलेको थियो, अनि उनीहरूलाई रोजगारी नदिएर तिमीहरूले बेचेका नेपाली एकजना तलमाथि होला।
साँच्चीकै यो व्यवस्था कमजोर हो कि अब यो व्यवस्थासँग जोडिएको अब दलहरू या नेताहरू कमजोर हुन्थ्यो भने बुझ्न सकिएको छैन, तर जनताको तागत भने बडो ठुलो हुन्छ।
तिमीहरूमा।
हेर्नुहोस्, पछिल्लो समय अब यस्तो त नहुनु पर्थ्यो, तर अब यो देखिन्छ पनि संसदीय व्यवस्थाप्रतिको एक किसिमको यो घृणित किसिमका चाहिँ व्यवहारहरू जुन भए, 6 महिनासम्म काम नगर्ने, नाराबाजी गर्ने, भत्ता लिने, अलिकति नैतिकता, लाज, घिन, शरम भन्ने शब्द पनि छन्। यी शब्द भनेका फेरि हाम्रा सोसाइटीमा चलिने शब्दहरूको अलिकति उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन थाहा छैन। जब काम हुँदैन, जब उहाँहरूले चाहिँ यसको विरुद्ध जानुहुन्छ भने त्यहाँबाट भत्ता लिन मिल्छ मिल्दैन? यो नैतिकता हो कि होइन त?
26.5 करोड रुपियाँ 6 महिनामा खर्च भयो। यो जनताको पैसा बालुवामा पानी खनाएको भयो। यस्तो पनि काम भएको छ। यसको हिसाब किताब जनताले आउँदो चुनावमा दिनुपर्छ लाग्छ। अब जनता मासु भातमा बिक्री भयो भने त कसको के लाग्यो, तर इमान्दार, विवेकशील र साँच्चीकै देश र जनताप्रति इमान्दार जनता भनौँ न आफ्नो भविष्यप्रति इमान्दार हुनुहुन्छ भने पक्कै यसको हिसाब किताब लिनुहुनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
नमस्कार।
नमस्ते ज्ञानप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अब संसद तपाईँले देखिसक्नुभयो, 6 महिना भयो नाराबाजी छ, हाजिरी लगाए, भत्ता बुझ्यो, 26.5 करोड रुपियाँ 6 महिनामा गएको छ। हेर्नुहोस् यो खर्च हेर्नुहोस्, 6 महिनासम्म एउटा कानुन बनेन, सिर्फ एमसिसी बाहेक। अब के भन्नुहुन्छ ल भन्नुहोस्।
अब के भन्नु के छ, अब यो सबै बहुदलीय सामन्तवादको खेल हो। उहाँहरूले सामन्तवादी पद्धतिमा हिँड्नु भएको छ। पहिले एकदलीय सामन्तवाद थियो र केही व्यक्ति मात्र सामन्ती शोषण गर्थे। अहिले बहुदलीय सामन्तवाद छ। बहुदलीय सामन्तवादमा अब पार्टी विशेषमा सत्तामा गएपछि सामन्ती शोषण उनले गर्ने हो। अब जब 6 महिनासम्म काम नगरिकन भत्ता बुझ्न सक्ने, नेपाली जनताले खुन पसिनाबाट कमाएको पैसो बुझ्न सक्ने हाम्रा नेताहरूका अब वर्णन के गर्नु छ? अब के भन्ने यिनीहरूलाई? यिनीहरूलाई लाज छैन, शरम छैन। अब त आम नेपाली जनताले सोच्न पर्ने बेला हो। नेपाली जनता पनि किन यस्तो जनता भयो कि यिनी नेताहरूले के गरेछन्, कसो गरेछन्, कसरी काम गरेछन् जनताका सरकारका विषयमा।
कस्तो लाज घिन भन्ने पनि हुन्छ नि, आफूले विरोध गर्ने अनि भत्ता चाहिँ लिने, खुरु खुरु खाने। हेर्नुहोस् त कस्तो होला त यो।
अब यहाँ यिनीहरूले त लाज भन्ने त नामै छैन। यहाँ त यिनीहरूको काम भनेको के हो भने विदेशी पुँजीपति, स्वदेशी दलाल, विदेशी साम्राज्यवाद, विदेशी विस्तारवादहरूको चाकरी गर्ने र नेपालकाले नेपाली जनताले खुन पसिना बगाएको कमाइको भत्ता स्वरूप र भ्रष्टाचार स्वरूप खाने बाहेक यिनीहरूको केही पनि काम छैन।
अब अन्य देशहरूमा हेर्ने हो, भारतमा पनि हामीले हेऱ्यौँ कोभिडको बेला, अहिले पनि त्यहाँ हेर्ने हो भने जब राज्य ऋणमा हुन्छ नि तब नेताहरूले चाहिँ आफ्नो कन्ट्रिब्युसन आफूले चाहिँ त्याग गर्नुपर्छ क्या।
यसका लागि
यी नेताहरूमा त्याग गर्ने कुनै छैन, बरु लोभी पापीहरूले बरु भत्ता भत्ता बढी बढी लिने देखिन्छ। हेर्नुहोस् होइन, तेल भत्ता लिने कि सञ्चार सुविधा लिने, यातायात लिने कि घर खर्च भाडा, यो सबै उहाँहरूले होइन लिइरहेको देखिन्छ, भ्रमण भत्ता सबै भत्तै भत्ता।
हजुर
अब यसो हेर्दाखेरि यो देश विकास गर्ने यिनमा छाँटकाँट देख्नुहुन्छ तपाईँ कहीँ कतै?
होइन, देश विकास त कसरी गर्ने? यिनीहरू देश विकास गर्न, जनताको स्तर उठाउन, यो नेपाली युवाहरूलाई स्वदेशमा राखेर जागिर दिनु, आम गरिबलाई गाँसबास कपासको ग्यारेन्टी गर्ने त यिनीहरूको लक्ष्य नै छैन। यिनीहरूको त सोचै छैन। हाम्रो संविधान नै त्यही किसिमको बनेकै छैन। हामीले संविधान विश्वको उत्कृष्ट संविधान भनेर हामीले वर्णन गर्दै हिँड्छौँ। यो संविधान राम्ररी, तपाईँ त पढे लेखेको मान्छे हो, पत्रकार पनि हो, अब संवाददाता हो, राम्ररी हेर्नुहोस् त आम नेपाली सर्वसाधारण गरिब जनताका लागि यो संविधानभित्र केही भेटिन्छ? केही छैन।
अब यसको विकल्प के त? अब यो संसद अवरोध गरिरहने यसको विकल्प के हो भन्ने विषय पनि छ। सम्भव लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। उहाँसँग कुराकानी गर्दा गर्दै ज्ञानप्रसाद भूषालजी हुनुहुन्थ्यो यतिखेर अर्घाखाँचीबाट, उहाँको प्रतिक्रिया लियो। तपाईँहरूको पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो संसद चाहिँ बन्धक बन्यो, संसदमा चाहिँ काम नहुने तर भत्ता लिइरहने, उहाँहरूले चाहिँ भत्ता पनि लिने, नारा पनि लाउने, अचम्मको यो राजनीति हेर्नुहोस्। यो राजनीति कस्तो राजनीति हो? फोहोरी राजनीति भनौँ भने यो फोहोरी राजनीतिको चाहिँ कहीँ कतै त यसको डस्टबिन या यसको चाहिँ भनौँ न एक किसिमको उहाँहरूले म्यानेजमेन्ट गर्नुपर्ने होइन, डम्पिङ साइट त होला, त्यो डम्पिङ साइट पनि देखिँदैन। यो अचम्म लाग्दो परिस्थिति बनेको छ। हेर्नुहोस् अब यसको निकास के हो? संसद अवरोधको अवरोध छ, अर्ली इलेक्सन गरौँ, गठबन्धन तयार देखिन्छ या देखिन्न, अहिले पनि उहाँहरूको बिचमा देखिन्न, जनताको बिचमा जाने कुरामा दलहरूमा अन्यलता छ कि एक्लै जाने कि सबै मिलेर जाने। एमाले कुनै पनि कसरतमा चाहिँ चुनावमा लग्न चाहन्छ, यो संसदलाई चाहिँ कामै गर्न नदिने अवस्था बनेको छ। भलै उसको मुद्दा, उसका राजनीतिक एजेन्डाहरू जुन छन् ती मुद्दाहरू अदालतले एक किसिमको चाहिँ अन्तरिम आदेश जस्तो एउटा स्टे अर्डर गरिसकेका छ कि आज हेरिएको छ, आज विषय जुन बाहिर आयो यसले चाहिँ माधव कुमार नेपालको पार्टी वैधानिक भएको सङ्केत दिएको छ। अब यसपछि यो आन्दोलनको औचित्य के, संसद अवरोधको कारण के, अब अदालतको विरोध पनि उहाँहरूले गर्ने हो या त्यो भने हेर्न बाँकी छ। तर संसदमा चाहिँ 6 महिनादेखि नाराबाजी पनि छ, सबै सांसदहरूले भत्ता पनि लिए, 26.5 करोड रुपियाँ 6 महिनामा उहाँहरूले भत्ता स्वरूप लिनुभएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
ए हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर
अब यो 6 महिना नाराबाजीमै सीमित रह्यो, नाराबाजी लाउने, हाजिरी लाउने, भत्ता बुझ्ने, 26.5 करोड रुपियाँ 6 महिनामा भुक्तानी भएको देखिन्छ। यो यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरू जिम्मेवार, नैतिकता, अलिकति लाज घिन शरम देख्नुभयो तपाईँले महतोजी?
हजुर हजुर। अब यो भत्ता खाने जुन कुरो छ नि हजुर, अब हजुरले भन्नु भइराख्नु भएको छ केही काम भएन भनेर जुन भन्नुभयो नि हजुर, कसो गरी काम भएको छैन?
हजुर हजुर। हजुर।
हजुरको नयाँ बानेश्वरमा त्यति पानीको फोहरा हाल्यो, त्यत्रो रबरको गोली पड्कायो, त्यति लाठीले हानेर हजुरको सोझा साझालाई ठिक्क पार्यो, एमसिबी पास गर्यो। के यो देशको सानो कुरो हो? अर्को कुरो महत्त्वपूर्ण कुरो सबभन्दा ठुलो के छ भने 5 दलीय गठबन्धन कायम गर्नु हजुरको मामुली कुरो हो। यो त हजुर विश्वमा नाम कहलाएको यो 5 दलको गठबन्धन कायम गर्नु हजुरको यो लडतरको कुरो होइन, त्यो पनि महत्त्वपूर्ण कुरो हो। अब यो हाउसमा भत्ता खाने अनि हजुरको पोखरा जाने, वीरगञ्ज जाने, जनकपुर जाने, विराटनगर जाने, कुन पार्टीको मेयरलाई कुन पार्टीमा तान्नु पर्ने, के यो पनि हजुरको सानो कुरो हो?
ए तानातान छ अहिले त, तानातान छ अहिले, तानातान छ अहिले।
यो धेरै ठुलो कुरो हो। यो हजुरले अब खाने तेल 250 रुपियाँ लिटरबाट 400 रुपियाँ पुग्यो, यो हजुरको सानो कुरो हो?
हो,
सानो कुरो होइन। हजुरको डिजल पेट्रोल त्यत्रो महँगो गर्यो, त्यो पनि त सानो कुरो त होइन, त्यो पनि त ठुलै कुरो हो। त हजुरले हाउसमा काम गरेन भनेर नभन्नुहोस्। त्यो हाउसलाई काँटे तारले बेर्‍यो, त्यो पनि मामुली कुरो हो? कसैले बेरेको थिएन, त्यो पनि ठुलै कुरो हो। त त्यसले गर्दाखेरि यो काम गरेको छैन भनेर हजुर भन्नु मिल्दैन, धेरै ठुलो काम गरेको छ।
यो 6 महिनादेखि नाटक, 6 महिनादेखि नाटक, 6 महिनादेखि नाटक जारी छ।
जुन नेताले आफ्नो स्वार्थ छ नि सुई सुई हाउसमा पास हुन्छ। जुन
फेरि उहाँहरू घर दैलोमा कुद्दै आउँदै हुनुहुन्छ। अहिले अभियान चलिरहेको छ, आम सभाहरू, प्रशिक्षणहरू, विभिन्न प्रदेशमा भेला, जिल्लामा जाने नेता तानातान। अब पनि तपाईँलाई लाग्छ केही चेन्ज होला, जनताले केही परिवर्तन गर्लान् कि अब यस्तै हो, यिनै दलहरू हुन् फेरि?
अब यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि, इन्डियाको जस्तो अलिकता संवेदनशील मान्छे जनता भएको भए आम आदमी पार्टीको दिल्लीमा हेर्नुहोस् त, काङ्ग्रेसको हजुरको सत्ता खोसेर आम पार्टीले सर्वसाधारणले केही नजानेको मान्छे पार्टीको नाम पनि अत्तोपत्तो थिएन, उहाँले कब्जा गर्नुभयो। एउटा चिया बेच्ने मान्छेले हजुरको पुरै सत्ता कब्जा गर्यो। अब यहाँ के छ भनेदेखि सोझो साझो छ, सोझो साझोलाई बन्दुक बोकाउने, हुइँ हुइँ गराउने, सबै गर्ने। त त्यसले गर्दाखेरि अर्को त्यस्तो छ। अहिले 14 जना हजुरको सभासदलाई निलम्बन गर्ने भनेर हजुरको अदालतमा छ, त्यो पनि के सानो कुरो हो? धेरै ठुलो कुरो हो। उता अदालतमा पनि कुर्ने, यता विरोध पनि गर्ने। अब यो 96-94% को चाहिँ सभासदहरूले यो संविधान बनाएको सानो कुरो हो? धेरै ठुलो कुरो हो। अहिले पनि एउटा संविधान 4 जना वकिलले पढ्यो भने 4 किसिमको व्याख्या निकाल्छ, यो पनि सानो कुरो हो? धेरै ठुलो कुरो हो। त त्यसले गर्दाखेरि यो हाउसले काम गरेन, भत्ता खाएन नभन्नु। यो 26.5 करोड खाछ नि, यो वास्तविकता भन्नुहुन्छ भने 52 करोड खानुपर्ने हो। किनभनेदेखि दिन रात अब पहिला बालुवाटारमा हाम्रो देउपाजी धाउनु भएको थियो, धाएको धाएकै त्यो सानो कुरो हो। अहिले हजुरको ओलीजीको घरमा देउपाजी धाउनुहुन्छ, यो सानो कुरो हो? यो पनि ठुलै कुरो हो। त यो कामै काम छ हजुर, यो पनि सानो काम होइन, धेरै ठुलो काम छ। कसैलाई राष्ट्रपति बनाइदिएन, त्यो भएर पार्टी नै फुटाइदियो, यो पनि सानो कुरो हो? धेरै ठुलो कुरो हो। अब यस्तै हो हजुर, यस्तै चलिबस्छ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुन दिन हजुरको बुद्धि काठमाडौँको मान्छेलाई।
Thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामीसँग महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट, उहाँको प्रतिक्रिया लियौँ हामीले कार्यक्रममा। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। वास्तवमै जनताका जनजीविकासँग जोडिएका, दैनिकीसँग जोडिएका उपभोग्य सामानको मूल्य आकाश छुँदैछ, आकाशलाई छुँदैछ। तर यो विषयमा दलहरूका कुनै पनि सांसद नेताले बोलेको मैले सुनेको छैन है। तपाईँहरूले सुन्नुभएको छ भने तपाईँहरूलाई थाहा होस्, तर मैले चाहिँ सुनेको कुनै पनि सार्वजनिक मञ्चमा उहाँहरूले महँगी भयो सरकारको विरोध गरेको मैले सुनेको छैन। बरु उहाँहरूले के भन्नुहुन्छ कि हामीसँग यो थिएन, बाहिरबाट आउँदा यस्तो भयो भन्ने हो, उहाँहरूले यस्तो भनेर उहाँहरूले टार्नुहुन्छ। जनता पनि त्यस्तै छौँ हामी। हेर्नुहोस्, हामीले चाहिँ यिनै नेताको चाहिँ पछलग्गु भएर चाहिँ पत्याइरहेकै छौँ, विकल्प पनि देखिन्न। अब यिनै दललाई पत्याउने, यिनकै पछि लाग्ने, यिनले जे जे भने भन्ने, अब रामायण सुन्ने कि महाभारत सुन्ने कि गीतिकथा सुन्ने कि दशरथ सुन्ने कि अब यहाँ के के सुनाउन थाल्नुभयो उहाँहरूले, जनयुद्धका कहानी सुनाउने हुन् कि अब 2007 सालदेखि राणा शासन विरुद्धदेखिको अहिलेसम्मको लडाइँमा हाम्रै योगदान भने यिनैका पछि लागेर अब कहिलेसम्म हुने। तर जे देखिएको छ संसदीय व्यवस्थामा अत्यन्तै यो गलत देखिरहेको छ। खास गरी संसद बन्धक बन्यो, जहाँ जनताका प्रतिनिधि काम गर्छौँ भनेर सार्वभौम मानिएको संसद अहिले बन्धक बनेको छ। यो बिल्कुल गलत भयो। उहाँहरू जानुहुन्छ, नारा लाउनुहुन्छ, हाजिरी लाउनुहुन्छ, भत्ता बुझ्नुहुन्छ। यो त चरित्र त राम्रो भएन नि त, यो त बेइमानी काम भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो सर, नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो नमस्कार सर,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
गङ्गा प्रसाद शर्मा नेपाली।
ल गङ्गा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु। 6 महिनामा 26.5 करोड रुपियाँ चाहिँ यो
अति सान्दर्भिक विषय उठ्यो तर म खेद व्यक्त गर्न चाहन्छु, किनभने कामै नगरी 6-6 महिनामा एउटा सिन्को पनि नभाँचेर हामीले तिरेको रगत पसिनाबाट तिरेको करको 26 करोड खानु दुःखदायी कुरा हो। र अहिले निर्वाचनको सन्मुख छ र आम नेपाली नागरिकले अब यो यिनीहरूको गैर जिम्मेवारीपनलाई र गैर जिम्मेवार दलहरूलाई भोट दिनुहुन्न। र मैले त बारम्बार भन्छु र सबै नागरिकले पनि भन्नुपर्छ, यो देशमा यदि ठुलो सांसदको सङ्ख्या पनि चाहिँदैन, 75-76 जना भए हुन्छ। त्यो पनि राजनीति पेसा व्यवसाय होइन, राजनीति सेवा हो। त्यसकारण अवैतनिक हुनुपर्छ, 100%। अवैतनिक भइदिएको भए यो अवस्था हुने थिएन। यसले गर्दा अब हुन त अहिले कार्यकर्ता भए पुग्छ, नागरिक आम नागरिक निराश छन्, भोट खसाल्न जान्नन्, कार्यकर्ताले दिन्छन् उनी अनुचरहरू दुई चार टुक्रा मासु र दुई चार गिलास रक्सीको भरमा भोट दिन्छन्।
कति धेरै चुहावट छ, कति धेरै। गङ्गाजी, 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 गङ्गाजी,
यो नियति चाहिँ सधैँ भोगिरहेको छ। अब नेपाल राख्ने नराख्ने र नराख्ने नेपाली नागरिककै हातमा भएको हुनाले आम नेपाली नागरिकले अब निर्वाचनमा भाग लिँदाखेरि यी सबै दललाई बहिष्कार गरेर नो भोटको सिस्टम लागू गर्नुपर्छ र यिनीहरूलाई घर दैलोमा पनि आउन दिनु हुँदैन। अहिले यसमा नि चेतेनौँ भने यो देशको अस्तित्व नै यिनीहरूले समाप्त पार्छन्।
अब के गर्ने? यत्रो आमसभाहरू उहाँहरू देशैभरि उहाँहरूले अभियान गरिरहनु भएको छ।
जस्तो एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्दाखेरि यिनीहरू एकमत हुने, अब अरू चाहिँ नागरिकको सवाल को बारेमा कुरा नउठाउने, उतापट्टि आम नागरिकको अवस्था हातमुख जोड्न नसकेर सामूहिक आत्महत्या गर्नुपर्ने अवस्था गरिरहेको अवस्था छ भने आज यस्तो गैर जिम्मेवारी कुरा छ।
गङ्गाजी मेरो कुरा सुन्नुहोस्।
आम नेपाली नागरिक यदि नेपालको माया छ, ममता छ भने no payment, no job, no payment हुनुपर्छ।
होइन, बुझ्नुपर्छ। अब बुझेन भने कहिले बुझ्ने भन्ने कुरा। भ्रष्टाचार जिरो हुनुपर्छ, भ्रष्टाचारलाई।
तैपनि राजनीति र पेसा व्यवसाय होइन, यहाँ कुनै पनि खर्च गरिनु हुँदैन भन्ने कुरा म भन्न चाहन्छु सर। नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको प्रतिक्रियाका निम्ति। वास्तवमै यदि देशको चाहिँ 15 देखि 20% मात्रै हामीले भ्रष्टाचारको रकम जुन हुन्छ नि, उहाँहरूले ठेक्का पट्टाई दुनियाँ दिवानाबाट गर्ने उहाँहरूको भ्रष्टाचार मात्रै काट्ने हो भने देशमा ठुला उद्योगहरू खोल्न सकिन्छ है। यो भ्रष्टाचारका काण्डहरूको नियन्त्रण गर्ने सवालमा मात्र 20% अरबौँ रुपियाँहरू उहाँहरूले चाहिँ भ्रष्टाचार गरेका कुराहरू हुन्छन्। हेर्नुहोस्, कैयौँ काण्डै काण्ड छन्, त्यसमा हामीले 20% मात्रै अहिलेसम्मको भ्रष्टाचार, देशमा हुने भ्रष्टाचारको 20% मात्रै हामीले कन्ट्रोल गर्न सक्यौँ भने देशमा दुई चारवटा उद्योगहरू वर्षेनी खोल्न सक्छन्। तर भ्रष्टाचारको चान्स छ, भ्रष्टाचारको हामी ऱ्याङ्किङमा हेर्ने भने, इन्टरनेसनलको रूपमा हेर्ने हो, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने हामी चाहिँ कहाँ छौँ तपाईँहरू, हामी सबैलाई थाहा छ। यस्तो यो दयनीय अवस्था छ। खास गरी भारतका दिल्ली जो मुख्यमन्त्री हुन्छ अरविन्द केजरीवालले जुन परिस्थिति यतिखेर ल्याउनु भएको छ त्यहाँ भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने कुरा, त्यसले त्यहाँको डेभलपमेन्ट भयो। हेर्नुहोस्, उहाँले नचाहेर होइन, बजेट छ, बजेटमा चाहिँ भ्रष्टाचार हुन्थ्यो, त्यो बजेटलाई उहाँले कन्ट्रोल गर्दा आज विकास भयो, जनता खुसी भयो। त्यही हो, बजेट नभएको होइन, नेपालमा बजेट छ, तर बजेटमा भ्रष्टाचार भएकै कारण अब मैले भने नि त 6 महिना काम नगर्ने, नारा लाउने, अनि सबै सांसदहरू हाजिरी लाउने, अनि खुरु खुरु भत्ता बुझ्ने। अब यो पनि लाजमर्दो कुरो होइन। तलब भत्ता 26.5 करोड रुपियाँ, यो जनताको चाहिँ बिना कामको नो वर्क नो पे हुनुपर्थ्यो, तर यहाँ त काम पनि छैन, त्यतिकै पैसा। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार नवराज सर, म खर्र पौडेल बुढानीलकण्ठबाट।
ल पौडेल सर, अब यो काम नगरिकन त पैसा नपाउनु पर्ने, तर यहाँ 6 महिना भयो काम पनि छैन, दाम चाहिँ गएको गइ छ, 26.5 करोड रुपियाँ भत्ता गएछ हेर्नुहोस्।
हजुर यो सम्पूर्ण यिनीहरूका क्रियाकलाप अनैतिक ढङ्गबाट खाना आएका व्यक्तिहरू भनेर आम नेपाली जनताले चिन्नु पर्यो। अब केटाकेटीलाई दसैँ आए जस्तो गरेर चुनावको घोषणा गरिदिएछ, रमाइदिएछ, चुनाव प्रचार प्रचारमा हिँडेको छ। अब जनतालाई ढाँट्न थालिसकेको छ। अब यिनीहरूलाई भोट बाटै पन्छाउन पर्यो, अरू केही गरेर पन्छाउन सकिन्न। नेपाली दाजुभाइ दिदीबहिनीले बहुत सोच्न पर्यो, बहुत विचार गर्न पर्यो, सोचलाई बदल्न पर्यो। अब कुनै चाहिँ भातृ सङ्गठन छ भने नि राष्ट्रलाई बुझ्न पर्यो, उसको नेतालाई चिन्न पर्यो, नत्र भने त्यो राष्ट्रघाती अथवा भ्रष्टाचार नै हुन्छ। त्यो भातृ सङ्गठन अथवा नेपाली जनताले बुझेन भने, यिनीहरूका पछि लाग्यो भने यो चाहिने बहुत चाहिने सोच विचार गर्न पर्यो भोटको लागि। अब 6 महिनासम्म बन्द होइन, अब 50 सालदेखि बन्द छ हाम्रो संसद। अब 6 महिनाको त 25-26 करोड तलब भत्ता खान्छ भने त्योदेखि यता कति खायो होला? नेपालीलाई किन गरिब भइयो? नेपाली किन यस्तो बाँच्नलाई एउटा दबाई ट्याब्लेट पाउँदैन, बाँच्न नसक्ने अवस्थामा पुग्यो? बाहिरिया ऋण कति छ? नेपाली दाजुभाइहरूले सोच्न पर्यो, विचार गर्न पर्यो। अब यिनीहरू लाज घिन सरम पचेका मानिसहरू, यिनीहरू अपराधी टाइपको जनता राष्ट्र भनेर आएको होइन। अब एमसिसी बहुत खतरा। अब यो यसलाई यो अमेरिकाले यो 6 महिना वर्ष दिनमा देखाउने होइन, यो 8-10 वर्षपछि नेपाल नै मेटिनेछ। यसलाई पनि बुझ्न पर्यो नेपाली दाजुभाइ दिदीबहिनीले, हामी नेपाली भएर बस्नुपर्छ, नेपाल राष्ट्र हामीलाई चाहिन्छ। म यो बिन्ती आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ सम्पूर्ण या बुद्धिजीवी भन्नेहरू कहाँ पुगेका छन्, कहाँ गएका छन्? कि हराए कि सातो कोही भ्रष्टाचारीहरूदेखि किन तिनका पछि लाग्छन्? आर्मी पुलिस सुरक्षाकर्मीहरू तिनीहरूको राष्ट्र होइन। कति वर्ष भयो आज नेपालमा यस्तो एउटा विध्वंस तरिकाले लुटेको खाएको, आज राष्ट्रै नरहने पुगेको छ। यसलाई बहुत सोचेर विचार गरेर अगाडि ताम्चिन पर्यो, राष्ट्रवादी एक हुन पर्यो भन्न चाहन्छु। नवराज सर नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मात्रै कल लिन्छौँ हामी, अब अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। संसद बन्यो बन्धक, बन्धकसँगै उहाँहरूले नाराबाजी गर्ने, भत्ता लिने, क्या मजाको जागिर छैन र यो जागिरै हो नि एक किसिमको, होइन? जाने, हाजिर लाउनु पर्यो, नाराबाजी गर्ने, एकछिन जिन्दाबाद मुर्दाबाद गर्यो, त्यसपछि के छ र, फलानु ढिस्कानो गर्यो, त्यसपछि भत्ता लियो। हेर्नुहोस्, यो लाज मर्दो, अलिकति नैतिकता घिन शरम पनि हुन्छ। हामी टेलिभिजनमा नगरिकन हाम्रो अफिसले हामीलाई स्यालेरी दिन्न, हेर्नुहोस् यो सिरियस कुरा हो। त्यस्तै हो उहाँहरूलाई पनि, तर उहाँहरू त काम पनि नगर्ने, पैसा पनि पाउने, वाह क्या मजाको छ नि त यो त। वडा सदस्यमै उठ्नुपर्छ क्या हो। एउटा अहिले टिकटकमा भाइरल भएको छ वडा सदस्यवाला, त्यस्तै हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार सर।
ल, यहाँलाई स्वागत छ, यहाँको शुभ नाम भन्नुहोस् त हजुर।
मेरो सुरेश कुमार राई, म यता वनस्थली रानीवनबाट।
ल राई सर, यहाँले अब सुनि पनि सक्नुभयो होला, भत्ता खाने थलो बन्यो संसद, हेर्नु 6 महिना भयो नाराबाजीमा सीमित, जाने नारा लाउने, हाजिर लाउने, आउने, घरमा भत्ता पुग्छ, खातामा एकाउन्टमा आउँछ पैसा, 26.5 करोड रुपियाँ 6 महिनामा उहाँहरूले बुझेको देखिन्छ।
हजुर हजुर हजुर।
अब यो विषयमा के भन्न चाहनुहुन्छ? यही हो त हामीले चाहेको व्यवस्था?
म चाहिँ हजुर हजुर, यो चाहिँ अब यो नेताहरूको अब गैर जिम्मेवारीपन हो। यिनीहरूले अब यो जनताको लागि होइन कि आफ्नो खल्ती कसरी भरौँ, अनि राष्ट्रको लागि होइन आफ्नो परिवारको लागि कसरी खल्ती भर्न सकिन्छ अनि कसरी आफू कमाउ धन्दामा लागेका छन् सर यिनीहरू। अब यिनीहरू अब चुनाव आउँदैछन्, चुनावमा चाहिँ जनताहरूले यिनीहरूलाई चाहिँ अब सबैलाई नै पाखा लाउनुपर्छ यिनीहरूलाई। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने सर, अब हाम्रो मिडियाहरूले पनि अब यो जनता जान्न चाहन्छन् होइन कि अब जनताले बोल्न चाहन्छन् भन्ने कार्यक्रमहरू पनि ल्याउनु पर्यो। यो नेताहरूलाई मात्रै यो ल्याउने काम भयो मिडियामा।
होइन, यो त बोलिरहनु भएको छ नि त, तपाईँहरूलाई यत्रो प्लेटफर्म हामीले झन्डै झन्डै 35-40 मिनट दिएका छौँ, जनताको मात्रै भोइस लिन्छौँ नि हामी, हेर्नुहोस् न।
अब हजुर हजुर, अब जनतालाई नै अब प्रत्यक्ष रूपमा मिडियामा लगेर यो अब यो बहसको विषय चाहिँ बनाउनु पर्यो सर।
हस्, धेरै धेरै धन्यवाद छ sir, thank you so much.
हस्।
वास्तवमा यो संसदीय व्यवस्था आज यसरी बदनाम नहुनु पर्थ्यो, यसको दोषी अहिलेका राजनीतिक दल र तिनको नेतृत्व हो। गल्ती कमी कमजोरी उहाँहरूबाटै भएको छ। राजनीतिक सौदा सम्झौता यो भनौँ एक किसिमको समझदारीबाट चल्नुपर्ने हो, तर बेला बखतमा राजनीतिक हट, राजनीतिक इगो र एकले अर्कालाई देखि नसक्ने यो राजनीतिक प्रतिशोधका कारणले गर्दा आज संसद पनि बन्धक बन्यो, देशका जनतामा पनि निराशा छ, महँगीले आकाश चुम्दैछ, तर हाम्रा दलका नेताहरू चुनावी अभियानमा करोडौँ रुपियाँ खर्च गरेर चाहिँ चुनाव जित्ने दाउपेचमा हुनुहुन्छ। मैले बारम्बार भन्दै आएको छु, नेता आउँदै हुनुहुन्छ, उहाँहरू बोरामा पैसा लिएर आउँदै हुनुहुन्छ है, विचार गर्नुहोस् तपाईँहरूलाई किन्नलाई। तसर्थ आफ्नो मत त्यति सस्तो नठान्नुहोस् कि कौडीको भाउमा बिक्री होला। याद गर्नुहोला, आफूसँगै आफ्नो सन्ततिको पनि भविष्यसँग जोडिएको हुँदा विवेक प्रयोग गरौँ, यो कौडीको भाउमा चाहिँ आफ्नो मत जाहेर नगरौँ। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।